नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। विशेष गरी सृजनात्मक क्षेत्रमा रहनुभएका, सृजनात्मक क्षेत्रमा कलम चलाइरहनुभएका व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा कुराकानी भलाकुसारी गर्ने गरेको छु र उहाँहरूको अन्तरङ्गलाई बाहिर ल्याउने प्रयत्न गर्ने गरेको छु। सदा झैँ आज पनि मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ, झरना साहित्यिक परिवारका उपाध्यक्ष, विशेष गरी गजल र मुक्तकमा कलम चलाउनुहुन्छ विश्वनाथ सञ्जेल। छतियोनमा रचना सिर्जना सुरु गर्नुभएका उहाँ यतिखेर मकवानपुरको साहित्यिक पेरिफेरीमा निकै क्रियाशील हुनुहुन्छ। झरना साहित्यिक परिवारका उपाध्यक्ष पनि हुनुहुन्छ। यतिखेर म उहाँसँग जोडिन चाहन्छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुभाषजी, नमस्कार।
विशेष गरी गजल मुक्तक लेख्नुहुन्छ होइन?
हजुर,
यो गजल मुक्तक लेखनतिर कसरी आकर्षणमा लाग्नुभयो, कसरी आकर्षित हुनुभयो?
जति बेला महेन्द्र माविमा पढ्दाखेरिको साहित्यिक वातावरण थियो महेन्द्र मावि छतिउनमा, र त्यो साहित्यिक वातावरणसँगै 59 सालमा गजलको प्रशिक्षण लिए पछाडि गजल लेख्ने एउटा रहर जागेको थियो। र त्यस पछाडि जब एसएलसी पास गरेर काठमाडौँ बस्यो 60, 61, 62को क्रममा, त्यो बेला जब काठमाडौँ एक्लै बढी बस्यो र बढी बस्दाखेरि एक्लै बस्दाखेरि मान्छेको मनमा भावनाहरू अलि बढी आउँदो रहेछ र त्यो अभिव्यक्ति गर्ने माध्यमको रूपमा गजल बन्यो। यद्यपि त्योभन्दा अगाडि 55-56देखि नै कविताहरू चाहिँ विद्यालय तहमा पढ्दाखेरि लेख्ने, प्रतिस्पर्धा गर्ने त्यो बानी चाहिँ छँदै थियो।
गजल भनेपछि विशेष गरी यसको इतिहास सम्बद्ध कुरा गर्दाखेरि अलिकति प्रेम रतिरागका कुराहरू आउँछन् होइन? र नेपाली कन्टेक्स्टमा, हिन्दी नेपाली कन्टेक्स्टमा गजल चाहिँ सामान्य जनजीवनका कुराहरू बोल्ने विधा पनि भइसकेका छ होइन?
हजुर हजुर।
र यहाँ चाहिँ यो गजलको कुन पक्षलाई बढी जोड दिनुहुन्छ, कुन पक्ष रहोस् भन्ने चाहनुहुन्छ?
सुरु सुरुमा त मैले पनि प्रेमकै विषयवस्तुहरूबाट सुरु गरेँ, उमेर पनि त्यस्तै थियो। पछिल्लो समय जब गजललाई अलि राम्रोसँग बुझ्दै र अरूका सुन्ने र पढ्ने क्रम बाक्लिँदै गइसके पछाडि अहिले चाहिँ समसामयिक जनजीवन, समसामयिक परिस्थिति, देशका र समाजका, देशले विश्वले भोग्नु परेका वातावरणहरूसँग बढी केन्द्रित भएर अहिले सबै विषयवस्तुहरूमा गजल लेखिन्छन्।
गजलमा विशेष गरी युवाहरूको आकर्षण छ होइन? गजलमा चाहिँ युवा पङ्क्तिले गजल लेख्न रुचाउँछन् भन्ने एउटा कुरो छ होइन? एउटा चाहिँ यसलाई लाग्ने आरोप जस्तो पनि छ।
हजुर हजुर
र गजलमा शालीन लेखन भएन भनेर अलिकति अग्रजहरूले भनिराखेको पनि देखिन्छ होइन?
हजुर
जस्तो खगेन्द्र सङ्ग्रौलाले एउटा किताबमै लेखिदिनु भएको छ गजल चाहिँ नलेख्नु भनेर होइन?
हजुर।
यसको अब यो गजलको यो पक्षलाई कसरी चिर्ने, हामीले कस्ता गजलहरू लेख्नुपर्छ?
अब समीक्षक समालोचकका कुराहरू, धारणाहरू आफ्नो ठाउँमा छन्, तर गजल यति बेला आइपुग्दाखेरि अथवा 60को दशकदेखि नेपाली साहित्यमा, नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा माहौल सिर्जना गरेर, एउटा वातावरण सिर्जना गरेर छुट्टै विधाको रूपमा स्थापित भइसकेको स्थिति छ। र यति बेला नलेख्नु भन्ने कुन अर्थमा उहाँले भन्नुभयो त्यो त अब हामीले बुझ्ने कुरा रहेन। नलेख्नु भनेर गजललाई निषेध गर्न सक्ने स्थिति अहिले छैन। र यसले पछिल्लो समयमा यो सङ्गीतको क्षेत्रमा पनि बढी आधुनिक गीतहरूको रूपमा चाहिँ गजलहरू नै गाइन थालिएका छन्, सुनिन थालिएका छन्, मान्छेहरूले मन पराउन थालेका छन् र गजलकै माहौल चाहिँ अहिले पछिल्लो समयमा एक प्रकारले बढेको छ र यसमा विशेष गरी युवा पुस्ताहरूले रुचि राखेर लाग्नुभएको छ र यो स्वाभाविक हो जस्तो मलाई लाग्छ।
हजुर, तपाईँ छत्योनमा विशेष गरी रचना सिर्जना सुरु गर्नुभयो होइन? छत्योनमा चाहिँ गजलको पनि अलिक बढी प्रभाव छ, अहिले पनि अद्यापि प्रभाव छ भनेर भनिन्छ, यो कारण के हुन सक्छ?
छत्युनमा गजलको प्रभाव हुनुमा चाहिँ जस्तो छत्युनबाट हामीभन्दा अघिल्लो पुस्तामा अनमोल मणि दाईहरूले गजल लेख्नुहुन्थ्यो अनि त्यो फेजमा अनमोल दाईले नदी किनारमा उभिएर गजल सङ्ग्रह पनि प्रकाशित गर्नुभयो। त्यसपछि कुमार साङ्बोको गजल सङ्ग्रह भावलहरमा आयो। त्यस पछाडि गजलै लेख्ने एउटा क्रम जरा सुवेदी लगायतका मान्छेहरूले र त्यो बेलाका दाजुहरूले, अग्रजहरूले पनि गजल नै लेख्ने र गजल नै बढी युवा पुस्तामा भिज्ने विधा जस्तो लाग्छ मलाई। त्यसैले गजलै लेख्ने मान्छेहरूको भिड छ। र अहिले पछिल्लो समयमा चाहिँ के भइरहेछ भन्दा म लगायत हामी तपाईँ सबै टिमहरू, दिपक सर लगायत हाम्रो टिम जुन जान्छ त्यहाँ जाँदा पनि हामी नै अलि बढी गजलकै प्रस्तुतिहरू गरिरहेछौँ, गजलकै प्रशिक्षणहरू या अनुशिक्षणहरू गरिरहेछौँ। त्यसले पनि नयाँ पुस्ता पनि गजलतिर या हामीभन्दा पछिल्लो भाइ बहिनी पुस्ताहरू पनि गजलतिर आकर्षित भएको छतिरमा हामी पाउँछौँ।
त्यसरी देखिन्छ, होइन?
त्यसरी देखिन्छ।
तपाईँको एउटा दुईटा गजल सुनौँ, फेरि जोडिनेछौँ हामी।
ठिक छ, मैले सबभन्दा पहिला हजुर हजुर गजल सङ्ग्रह पल पलको मूल्य।
तपाईँको एउटा गजल सङ्ग्रह पनि प्रकाशित भइसकेको छ, पल पलको मूल्य, होइन?
हजुर
त्यसैबाट गजल सुनौँ।
हुन्छ। यो पल पलको मूल्य गजल सङ्ग्रह 2068 साल पौषमा बाहिर आएको हो र यसमा 75वटा गजलहरू समाविष्ट छन् र त्यसको शीर्ष गजल म प्रस्तुत गर्छु।
हजुर।
पल पलको मूल्य छ साल प्यारो हुँदैन त, पल पलको मूल्य छ साल प्यारो हुँदैन त, स्वर्गसरी मातृभूमि नेपाल प्यारो हुँदैन त। कति मोह छ त्यो अनवरत बग्ने नदीको पनि, कति मोह छ त्यो अनवरत बग्ने नदीको पनि, सदियौँदेखिको चिनो ताल प्यारो हुँदैन त। पल पलको मूल्य छ साल प्यारो हुँदैन त। लक्ष्य धारण गरी पाइला चाल्न मार्ग भन्दा, लक्ष्य धारण गरी पाइला चाल्न मार्ग भन्दा, इतिहास नै अमूल्य छ हाल प्यारो हुँदैन त। कौरव र पाण्डवहरू नसापी दाउमा बसे, कौरव र पाण्डवहरू नसापी दाउमा बसे, सवाल हार जितको खाल प्यारो हुँदैन त। पल पलको मूल्य छ साल प्यारो हुँदैन त। अन्तिम शेर छ, कोही हारे कोहीले जिते जीवन र मृत्युसँग, कोही हारे कोहीले जिते जीवन र मृत्युसँग, प्राण त्याग्न आतुर कोही काल प्यारो हुँदैन त। पल पलको मूल्य छ साल प्यारो हुँदैन त, स्वर्गसरी मातृभूमि नेपाल प्यारो हुँदैन त। यो 62 सालमा लेखिएको।
पल पलको मूल्य छ, साल प्यारो हुँदैन त, होइन?
हजुर हजुर
हरेक समयको मूल्य छ।
हजुर।
अर्को एउटा गजल सुनौँ।
एउटा समसामयिक सन्दर्भसँग मान्छेको प्रवृत्तिलाई जोडिएर एउटा गजल प्रस्तुत गरिरहेछु। आफू ठुलो हुनै खोज्ने कस्तो तिम्रो बानी, आफू ठुलो हुनै खोज्ने कस्तो तिम्रो बानी, हिरा मोती सुनै खोज्ने कस्तो तिम्रो बानी, समयको चक्रै यस्तो एकै नाश हुन्न, समयको चक्रै यस्तो एकै नाश हुन्न, औँसी मानी जुनै खोज्ने कस्तो तिम्रो बानी, हिरा मोती सुनै खोज्ने कस्तो तिम्रो बानी, आफू ठुलो हुनै खोज्ने कस्तो तिम्रो बानी, कसको पो फुल्ला खुसी सधैँ चेहरामा, कसको पो फुल्ला खुसी सधैँ चेहरामा, मङ्गल त्यो धुनै खोज्ने कस्तो तिम्रो बानी, औँसी मानी जुनै खोज्ने कस्तो तिम्रो बानी, हिरा मोती सुनै खोज्ने कस्तो तिम्रो बानी। धैर्य भई अघि बढे सफल हुन्छ मान्छे, धैर्य भई अघि बढे सफल हुन्छ मान्छे, अप्ठ्यारोमा रुनै खोज्ने कस्तो तिम्रो बानी, हिरा मोती सुनै खोज्ने कस्तो तिम्रो बानी, ताक परे तिवारी रे नत्र गोतामे भई, ताक परे तिवारी रे नत्र गोतामे भई, मौका पर्दा खुनै खोज्ने कस्तो तिम्रो बानी, आफू ठुलो हुनै खोज्ने कस्तो तिम्रो बानी, हिरा मोती सुनै खोज्ने कस्तो तिम्रो बानी,
मौका परे
खुनै खोज्ने कस्तो तिम्रो बानी।
खुनै खोज्ने कस्तो तिम्रो बानी। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ विश्वनाथ सञ्जेल। उहाँसँग मैले कुराकानी गरिराखेको छु। उहाँ झरना साहित्यिक परिवारका उपाध्यक्ष हुनुहुन्छ र गजल मुक्तकमा कलम चलाइराख्नु भएको छ। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।